हेलो गाइज, welcome दाई, welcome to my मान माझी दाई भ्लग च्यानल। मान माझी दाईको युट्युब च्यानलबाट चाहिँ म हल्का बोल्दैछु होइन।
हो, बोल्दैछु। यो सुजन भाइले मलाई सपोर्ट गर्छु भनेर आज हामीले एउटा भिडियो बनाइरहेको
भिडियो बनाइराखौँ। हामी चाहिँ अब एकछिनमा एलब्याक सिक्न लाग्छौँ। नयाँ गाडी छ हाम्रो चाहिँ, सेतो नयाँ गाडी छ।
एलब्याकमा हामीले कसरी सिक्ने, एलब्याकलाई कसरी पास गर्ने, कसरी गर्ने भनेर चाहिँ हामीले एउटा टिप्स सहितको भिडियो बनाउँदैछौँ। अन्तिमसम्म हेरेर साथ दिनु होला है।
अन्तिमसम्म हेर्नु होला है त, एलब्याक चाहिँ कसरी गरिन्छ।
यस्तै यस्तै भिडियोहरू हामी लिएर आउनेछौँ। यस्तै भिडियोको लागि तपाईँहरूले सब्सक्राइब, लाइक, कमेन्ट।
एल ब्याक सिकाइरहेको छु बहिनीलाई। अझ स्लो गर्नुहोस् है गाडीलाई, यो लाइनलाई हेर्दै जानुहोस्, अलिकति लेफ्ट काट्नुहोस्, लेफ्टतिर, अझ अब रोक्नुहोस् एकचोटि ब्रेक। अब यो टर्निङनिर आएपछि चाहिँ हामीले रोक्न मिल्छ है। यतिकोमा आएपछि हामीले रोकेर अनि फुल टर्न गर्ने, हामीले रोकी रोकी गर्न मिल्ने हुन्छ होइन। लेफ्टतिर टर्न गर्न पऱ्यो, यतापट्टि स्टेरिङ, हामीले गाडीलाई जुन साइड लाने त्यो साइडपट्टि सबै टर्न गर्नुहोस्, स्टेरिङ लक हुने गरी टर्न गर्नुहोस्। ल जानुहोस् अब, अनि यहीँ हेरिरहनुहोस् है त लेफ्ट साइडपट्टि नै। अब राइटपट्टि साइडमा हेर्नुहोस्, अझ स्लो गर्नुहोस्। अब गाडी र लाइन यहाँ प्यारालाल भएको हेर्न पऱ्यो है, रोक्नुहोस् ब्रेक। प्यारालाल भइसकेपछि चाहिँ रोकेर हामीले काउन्ट गरेर स्टेरिङलाई 2 राउन्ड सिधा गर्नुहोस्। ल अब बिस्तारो पछाडि जानुहोस्, दुवैपट्टि हेर्दै हामीले बिस्तारो पछाडि लानु पऱ्यो। भयो ब्रेक। ल अगाडि आउनुहोस्। यो पोल कटेपछि चाहिँ हुन्छ, हाम्रो यो दुईवटा डिभाइडर राखेको हुन्छ, डिभाइडर कटेपछि चाहिँ हाम्रो ट्रायल हुन्छ। अब हामीले अगाडि जाँदा फेरि यहाँबाट सुरु हुन्छ, अलिकति राइटपट्टि च्याप्ने, अब लेफ्ट काट्न लाग्नुहोस्, हो अझ स्लो गरेर काट्नुहोस्, स्पिड भयो। अनि यतापट्टि नै हामीले ग्लासमा हेर्न पर्छ है, यो पछाडि भागले छुन सक्छ, सकेसम्म हामीले लेफ्ट साइड च्यापेर लानुपर्ने हुन्छ। अक्सफोर्ड ड्राइभिङमा हामीले चाहिँ ट्रायल पार्किङको हामीले ट्रायल गराइरहेछौँ। सबभन्दा गाह्रो भनेको मान्छेलाई ट्रायल पार्किङ हुन्छ। यहाँबाट अगाडि जाँदा चाहिँ हामीले राइट साइड च्यापेर जाने भनेदेखि यो टर्निङमा चाहिँ यसरी घुमाउनु पऱ्यो गाडीलाई, स्लो गरेर, एकदम स्लो डाउन गरेर। हामी यहाँबाट अगाडि गइसकेपछि चाहिँ पछाडि आउँदा चाहिँ लेफ्ट साइड च्यापेर आउन पर्ने हुन्छ है। यो लेफ्ट साइडपट्टिको लाइनमा च्यापेर, ग्याप अलि ठुलो छ नि, अलि सानो ग्याप बनाउँदै जाने। सानो ग्याप बनाउनलाई चाहिँ हामीले लेफ्ट साइडै काट्न पऱ्यो। तपाईँले लेफ्ट साइड च्याप्नु भएन भने चाहिँ राइट साइड छुने सम्भावना हुन्छ। यो लाइन जसरी घुमेको छ हामीले गाडीलाई यो ग्लासमा हेर्दै लाइनलाई घुमाउँदै जानुपर्ने हुन्छ है। यसरी नै लाने। यता इनकेस छुन लाग्यो भने चाहिँ हामीले सिधा गरिदिने। अब लेफ्ट साइडपट्टि हेर्न पऱ्यो हामीले, लेफ्ट साइडलाई र लाइनको गाडी प्यारालाल भएपछि चाहिँ रोक्ने, रोकेर हामीले यहाँ चाहिँ सिधा गर्न मिल्छ। ल यो टर्न गरिसकेपछि चाहिँ हामीले सिधा लाने पछाडि। यो गाडी चाहिँ अलिक छड्के छड्के गइरहेको, यस्तो छड्के गयो भने चाहिँ हाम्रो पछाडि छुने सम्भावना हुन्छ है। यति गरिसकेपछि चाहिँ हामीले अगाडि।